नै ज्वरो आउला जस्तो जस्तो फिल भयो क्या मौसमको कारणले गर्दाखेरि।
अरू कुक्नी
मौसम कस्तो छ?
अस्तिको भनेको ट्याङ्की अनि यहाँ चाहिँ
अनि चाहिँ माथिको पहिरो आयो, माथिको ओ माथिबाट।
I know you told your friend you're not okay.
Hello guys, welcome back to my new vlog. अहिले चाहिँ म यहाँ सितली भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ अहिले पानी पर्ला छ कि बाहिर चाहिँ मौसम पानी पर्ला जस्तो छ। तपाईँले हेर्नु होला बाहिर चाहिँ पानी पर्यो कि पानी पर्ला जस्तो छ। गाइजहरू अहिले चाहिँ म रुममा बसिरहेको छु अनि साह्रै नै ज्वरो जस्तो जस्तो फिल भयो कि मौसमको कारणले गर्दाखेरि ज्वरो आयो अनि भित्रबाट चाहिँ ज्वरो आएछ क्या। अनि त्यही भएर चाहिँ अनि भित्रबाट आत्माबाट ज्वरो आएको छ। अनि बाहिर पनि जानु, बाहिर फेरि जाने भन्छ फेरि अब कसरी जाने खेर जाने तनावमा छ। म ब्लग पनि हिजो ब्लग एडिट पाएन, ब्लग बनाउनु पाएन हिजो चाहिँ। अनि अहिले खाजासाजा खाएर अलिकति ज्वरो जस्तो फिल भइरहेको छ क्या। त्यो मौसम पनि चेन्ज हुन लाग्यो होइन। अनि मौसम चेन्ज भएको कारणले गर्दा पनि हुनसक्छ सायद होइन। त्यही भएर चाहिँ मौसमले गर्दाखेरि अलिकति चेन्ज हुँदो रहेछ कि। पहिला सुरुमा आमालाई लाग्यो, त्यसपछि बालाई, अनि बालाई गर्दा जानेलाई, पहिला आमालाई, जानेलाई र बालाई, अनि त्यसपछि अनि मलाई सल्किन्छ। अनि अस्ति चाहिँ एकदम चिसो के अरे रुवा लाउला जस्तो गरेर त्यो रुवा भाग्यो होइन। अनि अहिले चाहिँ अहिले रुममा बस। आज चाहिँ अलिकति खाएर अलिकति रेस्ट गरेको थिएँ, निन्द्रा लाउँदै लागेन के अरे, पुरा रेस्ट गरेर चाहिँ निन्द्रा लागेन। अनि यत्तिकै युट्युबमा चाहिँ हल्का पोस्टहरू गरौँ चाहिँ बिहान चाहिँ हल्का गर्नु मन लाग्थ्यो, गरेँ होइन। अहिले चाहिँ त्यहाँ रानीपुवा जाने भनेछ, त्यहाँ शीतली भनेछ। अब हेरौँ, अब अहिले 3 बजे, अब 2 बजे, 2:30 भइसक्यो। अनि त्यसपछि अब हामी चाहिँ त्यसपछि लाग्छु म। अनि त्यसपछि अनि यहाँ चाहिँ भेटौँ है त गाइसहरू।
हुनुहुन्छ ठ्याक्कै फेरि चाहिँ सफा ढुङ्गा ढुङ्गा फालिरहेको छ। यहाँ चाहिँ अरू कुक्नी ट्र्याक्टर छ हाम्रो यहाँ, ट्र्याक्टर हो ट्र्याक्टर।
मौसम हेर्नुहोस्, मौसम कस्तो छ।
अस्तिको भनेको ट्याङ्की चाहिँ यहाँनिर पानी
ट्याक्कै झर्ने चाहिँ यहाँबाट ट्याक्कै।
अनि यहाँ चाहिँ ट्याङ्की छ।
रहेछ। ओ ओ यो काट्यो न यो जरा यसको यहाँ क्या तिम्रो के आएको त नि त्यहाँ बसेर तिमीले के आएको हो भनेको यता हेर न, यता यहाँ हेर न। ओ ए मा पाइप फेरि कोही कसैको यहाँ कसै यहाँ छ, कसैको उहाँ माथि छ, उहाँ यहाँ माथि के यसरी छ क्या पाइप यसरी राखेको छ पुरा झाडी बादल आउँछ। अब कति बजीबाट हो सुरु?
होइन।
यहाँ चाहिँ ढुङ्गा उछालेर यो ढुङ्गा हो यता फाले यहाँनिर माथिको पहिरो आयो माथिको हो यो घरबाट ट्याक्क पानी झर्छ कि यहाँबाट यहाँबाट झर्छ पानी चाहिँ। अनि म चाहिँ यहाँ आएको छु। ज्वरो ज्वरो आयो, ज्वरो आयो। बेलुका चाहिँ बाफ लिनुपर्छ कि क्या यहाँ? बेलुका आएर बाफ लिनुपर्छ कि क्या एकचोटि चाहिँ? बेलुका एकचोटि बाफ छु। अनि त्यसपछि अनि अहिले चाहिँ जानु, अहिले अब भैँसी लिन गयो अरे, भैँसी लिएर अनि बाफ लिएर अनि बेलुका उता गएर आउनु पर्ला। अब कुकुरीहरू यस्तै कराएर आउँछ। आमाले यहाँ काम गर्दै आएको छ। अनि के कस्तो छ भने काम अनि देखाएर आएको है।
ठ्याक्कै यार उसमा चाहिँ यो सिल्लेबे रानीपुवा चोकमा अनि मेसिनमा आएको छ। स्कुटर यहाँ राखेको मैले स्कुटरमा है।
अनि बुढो यहाँ छ, बुढो चाहिँ यहाँ तरकारी लिँदैछ। यो सबै यो चोक भइसक्यो। चोकमा चोकमा अब यहाँ चोक पूजाधर पूजा जस्तो तपाईँको होइन पूजा तल गएर त्यहाँ तल गएर ल सिटी चाहिँ छ माथि जाँदैछ।
पानी पऱ्यो गाइजहरू है। यस्तो
अहिले म घरतिर बाफ साफ लिइसकेको छु। अनि बाफ लिएको त्यहाँ उसलाई कराई चाहिँ त्यहाँ राखेको छ। अलिकति हल्का त महसुस भएछ, हल्का त हुनलाई त हल्का महसुस भएछ है। अनि आजको ब्लगमा चाहिँ तपाईँलाई यति नै छ। अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thanks for watching, bye.